नमस्कार, म तेजप्रसाद तिमसिना, लेटाङ 2 नम्बर वार्डको वडा अध्यक्ष। अहिले यो हाम्रो लेटाङ 2 को रेड क्रस टोलमा चाहिँ बसोबास गर्ने नवीन हाम्रो गौतम छोरी अंशु गौतम भन्ने 12 वर्षकी बच्ची चाहिँ कक्षा 5 लक्ष्मी माविको कक्षा 5 पढ्ने बच्ची चाहिँ अस्ति 21 गते, असोज 21 गते बेलुकी 5 बजीदेखि चाहिँ हराइरहेकी छन्। घरबाटमा अहिलेसम्म कुनै उनको सम्पर्क अर्थात् सूचना यहाँ छिन् भन्ने प्राप्त हुन सकेको छैन। नेपाल प्रहरी, यहाँको नेपाली सेनाले पनि सहयोग गरिरहेछ खोज्न, खोजी कार्यमा भने अनुसन्धानमा नेपाल प्रहरी यहाँको चाहिँ लागिरहेछ। समुदायहरू सबैजना हामी जनप्रतिनिधिहरू विभिन्न शङ्कास्पद ठाउँहरूमा यहाँ हुन सक्छ कि भन्ने ठाउँहरू, यस्ता ठाउँहरूमा खोजी गरिरहेका छौँ। अहिलेसम्म उनको कुनै पत्ता लाग्न सकेको छैन। हामी दुखी छौँ। अहिले एउटा सिङ्गो गाउँ नै यो कम्तीमा एउटा नाबालक बच्चा हराएको कुरामा सिङ्गो गाउँ नै चाहिँ खालको अलिकति आतङ्की डर चिन्तामा चाहिँ बसिरहेको छ। र शङ्कास्पद व्यक्तिहरूलाई पनि प्रहरीहरूले पक्राउ गरी लगेर सोधपुछ गर्ने काम गरिराखेको छ। सँगसँगै अब अरू उसका चाहिँ प्रविधिहरू कुनै प्रयोग पो हुन सकेको छ कि भन्ने कुरा गरेर शङ्कास्पद मान्छेहरूका मोबाइलहरूलाई पनि कलेक्सन गरेर प्रहरीले अनुसन्धान अगाडि बढाइरहेको छ। हामी यसलाई खोजी कार्य अहिले विभिन्न ठाउँमा हामी जहाँ जहाँ चाहिँ बडो शङ्कास्पद ठाउँहरूमा कुराहरू आएका छन्, यस्तो छ अरे भनेर हामी तुरुन्तै पुग्ने शङ्कास्पद ठाउँहरूमा चाहिँ र हुन सक्ने सम्भावित ठाउँहरूमा खोजी कार्यलाई तीव्रताका साथ दिएका छौँ र नेपाल प्रहरीले यसमा मिही ढङ्गले लागेको छ। जिल्लाको एसपी साहबसँग पनि कुरा भएको छ, उहाँहरू पनि सादा पोसाकका प्रहरीहरू विभिन्न ठाउँहरूमा पठाउनु भएको छ र सबै संयन्त्रहरू परिचालन भएका छन्। र अब आशा गरौँ छिटै, अब हामी सबै लागेका छौँ, छिटै फेला पर्छिन् होला नानी। र फेरि यही यहाँहरू मार्फतै म आम यहाँहरूले धेरै ठुलो सहयोग गर्नुभएको छ पत्रकार साथीहरूले, किनभने सबै मिडियाहरूमा यो बच्चाको खोजीको लागि चाहिँ नि कल गर्नुभएको छ र यही मिडिया मार्फत सबै साथीहरूलाई यो नाबालक बच्चाको लागि चाहिँ खोजतलास कार्यमा सबैले सहयोग पुर्याइदिन पनि अनुरोध गर्छु। हस्, धन्यवाद।